ल ताली मार्दिनु मिलो जोडी।
3 महिनाको लागि है, यो अलिक समयको लागि, यो व्यवहार नमिलाउन्जेलसम्मको लागि।
दर्शकबिन, अन्तत फरार भएका हराएका श्रीमान विवेक र उनका श्रीमती मुनालाई हामीले घरमा मिलाउन सफल भयौँ। परिवारमा चल्यो खुसियाली।
त्यस्तो नगर्नु है दाइ,
ल्याप्चे हानु है अब।
आजसम्म तिम्रो छुट्टी आजदेखि तिम्रो
यो मिलेको होइन, यो कारबार मिलाउन्जेलको लागि। त्यस्तो नगर्नु है दाइ,
ल्याप्चे हानु है अब।
आजसम्म तिम्रो छुट्टी आजदेखि तिम्रो
यो मिलेको होइन, यो कारबार मिलाउन्जेलको लागि मात्रै है। यो कागज मिलेको होइन कागज, यो कारबार नमिलाउन्जेलसम्मको लागि मात्रै।
के भन्छ यो मान्छे? मुना हो, मुना हो, लेप्चे हानु।
कारबार मिलेपछि आफ्नो आफ्नो बाटो।
तपाईँलाई मैले जबरजस्ती पनि मागेको होइन नाना, तपाईँलाई जग्गा चाहिएको थियो, तपाईँले आइन्दादेखि चाहिँ
जम्रो
आइन्दादेखि नभएको
अब यो मिलो नि, बल्ल मिलाइयो।
नभएको होइन, भएकै कुरा बोलेको।
ए
हुँदैन दाइ, मिल्दैन, यो मिल्दैन यो कागज। अब अरूको व्यवहार नमिलाउन्जेल मैले उसलाई उधारको हक अधिकार नदिन्जेलसम्मको कागज हो।
पल्लो ढुक्क भए 21 22 लाखको प्रपर्टी, 21 22 लाख।
त्यस पछाडि पनि
तिम्रो के विचार छ? प्रत्यक्ष बोल है भाइ, फेरि भोलि नपर।
होइन, प्रत्यक्ष बोलेको यही हो कुरा, मेरो फेरिँदैन दाइ, यही हो मेरो कुरा फेरिँदैन, यही हो होइन। यो मिलेको होइन, यो व्यवहार अनि उसले पाउने हक अधिकार नदिउन्जेलसम्म मैले गरेको कागज हो यो। अरू कुरा म मान्दिनँ, अब सबैको अगाडि भनेको छु।
भोलि वाडामा गएर पनि कागज भन्नु।
का गर्छु अब अलिक
मिल्नु पनि नपरोस् यस्तोसँग।
ओइ
यो कागज गरेर के फाइदा भयो र अन्त?
के झगडा घरमा केही
तिम्रो त यो कागज गर्नुको मतलब के भयो र?
सुनिरहेछ नि, अब यो त प्रत्यक्ष ऊ मात्रै अन्यायमा छ, उसले पनि न्याय पाउनुपर्छ।
आऊ यहाँ,
गरिदिइहाल्छु त नि।
यता आऊ दुईजना,
यातना दिने बेलामा दिएको छ, दिएको छ, अहिले ठिक्क पार्यो।
यता आऊ मुना, यहाँ आऊ।
यो तपाईँले लानुहुन्छ दाइ?
होइन तपाईँले राख्नु न, यहाँ आऊ, एकछिन राख्नु अनि यता मलाई दिनु त, यहाँ दिनु न ल, यता च्यातेर दिनु त, च्यातेर यहाँ,
केटी भएको देखिदेखि पनि झम्टी र लम्टी, कुटु र मारु सानो गरेको छ, मलाई थाहा छ नि तिमीहरूले कति।
अलि यता आऊ, अलि यता आऊ, अलि यता आऊ। दर्शकबिन, अन्तत इलामको इलाम नगरपालिका वार्ड नम्बर 6 निवासी विवेक चाहिँ नेपाली र मुना नेपाली बिचको यो घर झगडा हामीले मिलाउन सफल भएका छौँ।
छ।
दुइटै जोडी मिलेको छ। यो दुइटै जोडीलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। कहिले कहिले श्रीमानको मन चाहिँ नबुझ्दा श्रीमतीले र श्रीमतीको मन श्रीमानले नबुझ्दाखेरि यी यस्ता झगडाहरू आउने गर्छन् र चाहिँ श्रीमानले श्रीमतीलाई पनि धेरै समय दिनुपर्ने हुन्छ र श्रीमतीले श्रीमानलाई पनि धेरै समय दिनुपर्ने हुन्छ। यी कुराहरू बुझाबुझ नहुँदाखेरि एक आपसमा घरायसी झगडाहरू हुने गर्छ। दर्शकबिन, हाम्रो देश नेपालमा यी यस्ता घरायसी झगडाहरू धेरै छन्। धेरैजना मिडियामा आउनुहुन्छ। अब आइन्दा कसै पनि मिडिया नआउनुहोला, तपाईँहरूको घर झगडा घरमै मिलाउनुहोला। हामीलाई बोलाउनु भयो भने त हामी आइ नै हाल्छौँ। दर्शकबिन, आज हामी विवेक र मुनालाई मिलाउन सफल भएका छौँ। यो जोडीको परिवार मिलेको छ। एउटा छोरा छ र एउटा छोरी छ। दुवैजनाको चाहिँ भावी दिनहरू राम्ररी बितेर जाओस्, हामी यही कामना गर्न चाहन्छौँ। र कार्यक्रमको अन्त्यमा छौँ। मुनाजी, कार्यक्रमको अन्तिममा यहाँलाई स्वागत छ। शुभ नाम भनिदिनु।
मुना शिवा।
तपाईँको श्रीमानलाई दुई तिनवटा शर्त राखेर मिल्नुभयो, यसमा सहमत हुनुहुन्छ?
सहमत छु।
अनि श्रीमानलाई तपाईँले अब केही क्षणको लागि सहमत हुनुहुन्छ?
केही क्षणको लागि मात्रै हो, त्यही पनि
जिन्दगीभरिसम्म सहमत रहनु होला है।
विचार गरौँला त्यो पनि।
तपाईँहरू सँगै बस्नुहोला, सँगै रमाउनु होला। छोरी पनि छ नि त, बिरामी छोरी रहेछ, छोरा छ है, उमेर पुग्न आँट्यो।
छ। त्यो छोराछोरीलाई त्यो छोराछोरीको भविष्य सोचेर केही क्षणको लागि म विचार गर्दैछु क्या। म पहिलेदेखि नै यसले मलाई अति यातना दिएको छ कि यसले जतिसुकै कुरा गरे पनि बोले पनि यसले मलाई बाहिरको दुनियाँले कतिसम्म तनाव दिएको छ भन्ने कुरा यसले सोचेको छैन, बुझेको छैन होइन।
अब तपाईँहरू मिल्नुहुन्छ।
त्यो भएकोले गर्दाखेरि केही क्षणको लागि म विचार गर्छु।
ठिक छ, टेन्सन नमान्नु, केही क्षण होइन, सदाबहारको लागि मिल्नु होला है। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते भाइ।
लाखौँ दर्शकहरूले हेर्नुभएको छ, करोडौँ दर्शकहरूले, मिलियन मिलियनले हेर्नुभएको छ बिरु लिम्बूको अनलाइन हिट टिभी नेपालमा र बिरु लिम्बू फेसबुक पेजमा, हिट टिभी नेपाल फेसबुक पेजमा होइन।
हजुर हजुर,
र सबैले यहाँहरूलाई माया पनि गर्नुभएको छ। लाखौँ दर्शकहरूलाई पनि विशेष धन्यवाद। तपाईँको शुभ नाम भन्नु त दर्शकहरूलाई।
मेरो विवेक नौबाक हो,
भनेको ठ्याक्कै कुन समूहमा पर्नुहुन्छ यो?
भनेको हामी नेपाली हो।
नेपाली है। आज तपाईँ र तपाईँको श्रीमतीलाई हामीले मिलाउन सफल भयौँ।
मिलाउनु भन्दा पनि अब 2-3 महिनाको कागज भएको छ हैन। अब यो कागज भरिमा चाहिँ अब व्यवहारहरू मिलाउने, ऋणपान तिर्ने र उसले पाउने हक अधिकारको कुरामा हैन, अब मैले उसमा त्यो कुरामा सहमत भएर गएको हो। अब पछि नै गएरसम्म चाहिँ अब ऊ पनि अब मसँग नबस्ने खालको भइरहेछ, म पनि त्यस्तै त्यस्तै छ हैन। अब दुईजनाकै राजी खुसीमा एकअर्कालाई पाउने हक अधिकार सबैलाई दिलाएर सबैको ऋणपान नतिरुन्जेलसम्मको लागि यो कागज गरेर मिलेको हो।
जस्तो हामी मिडिया पनि आएको छ, बिरु लिम्बूको टिम पनि आएको छ, हामीलाई दोष दिने कि नदिने यो विषयमा?
यो विषयमा दोष दिँदिनँ होइन, किनभने आउनुभयो, बोलाउनु भयो र त आयो, आउनुभयो, आएर कुरा राख्नुभयो, दुईतर्फी कुरा सुन्नुभयो।
के के गरे बिरु लिम्बूले, के केसम्म गरेर तपाईँहरूलाई के के गर्नुभयो?
अब मिलाउनुको लागि हजारौँ कोसिस गर्नुभयो होइन। अब हामी दुईजना मिल्नु सकिएन, अब मिलिँदैन पनि होला सायद, मिल्ने भए एकै वचन दुई वचन यो अहिलेको दिन आउँदैन थियो होला सायद, पहिल्यै मिल्थ्यो होला, घरमै मिल्थ्यो होला, घर सल्लाहमै मिल्थ्यो होला होइन, यो दिन आउँदैन थियो होला।
तर मिल्न सक्नु भएन।
अब यो नमिलेको कारणले गर्दा चाहिँ अब जस व्यवहार हुनाले गर्दाखेरि चाहिँ अब कागज गरेर 2-3 महिनासम्मको लागि व्यवहार मिलाउन्जेलसम्मको लागि यो मिलापत्र गरेको हो होइन। अब त्यस पछाडि
मन त मिल्छ होला नि त बिचमा।
होइन
असम्भव छ।
असम्भव छ, उसको पनि मसँग बस्ने इच्छा छैन, मलाई पनि छैन उसँग बस्ने।
यहाँ यहाँ कस्तो असम्भव हुन्छ?
र धेरै धेरै दाइ धन्यवाद है तपाईँलाई। अब फेरि फेरि यस्तो अवस्थामा भेट्नु नपरोस्।
गाउँ समाजहरूलाई, ऋणी साहुहरूलाई, गाउँ समाजहरूलाई तपाईँहरूले आरोप लाउने नलाउने यो छलफलमा आउँदाखेरि?
अब छलफलमा आउँदाखेरि भनेको मैले चाहिँ कसैलाई पनि आरोप लगाएको छैन।
जस्तो छलफलमा आउनुभएको छ, तपाईँहरूले भोलि हामीलाई आरोप लाउन सक्नुहुन्छ, यसरी छलफलमा मिडिया आएको थियो, बिरु लिम्बूको टिम आएको थियो, गाउँलेहरू आएको थियो, छिमेकीहरू आएको थियो, आफन्तहरू आएको थियो, उनीहरूको कारणले गर्दा हामीलाई चाहिँ यस्तो भयो, फ्यामिलीमा अलिकति कस्तो सुझबुझ अलिक कमजोर भयो, हामीलाई यस्तो भवितव्य भयो भनेर त्यो आरोप लाउने कि नलाउने?
हजुर, अब त्यसमा आरोप चाहिँ कस्तो छ भने उसलाई पनि म बस्नु, अब तपाईँहरूले भर्सक तपाईँहरूले गाउँ समाजहरूले मिलाएर भर्सक गरी खाऊ भन्ने तपाईँहरूले गर्नु सल्लाह दिनुभयो, हजारौँचोटि फकाउनु भयो, सम्झाउनु भयो, बुझाउनु भयो, सबैले बुझाउनु भयो, लास्टमा दुईजनाकै कुरा अब सुन्नुभयो, बुझ्नुभयो नि।
सल्लाह त दिएको थियौँ हामीले।
अब एकअर्कामा यिनीहरूलाई जति मिलाए पनि हुँदैन भन्ने खालको उयो भयो होइन। यो कुरामा म तपाईँलाई कुनै पनि आरोप दिँदिनँ र कुनै छिमेकीलाई कुनै छिमेकीलाई पनि म दिन्न, किनभने कसैलाई दिँदिनँ, किनभने निष्पक्ष भएर होइन बोल्नु पर्यो सबैजनाले।
ठिक छ, गाउँलेहरूलाई पनि दिनुहुन्न, छिमेकीलाई, ऋण साहुहरूलाई,
मेरो सपोर्ट पनि लाग्नु भएन, उहाँको उसको सपोर्ट पनि लागेन होइन।
मिडिया कसको सपोर्टमा लाग्यो?
अब
लाग्यो हामी, लागेन नि हामी त
होइन, एकदमै तपाईँले होइन मिलाउने कोसिस गर्नुभयो, अब मिल्ने भए अब मिडिया लाउनै पर्दैन थियो, अब नमिल्ने भएर नै यो ठाउँसम्म आइपुग्यो।
मिलाउने कोसिस गर्यौँ। लगभग कार्यक्रमको अन्त्यमा छौँ मुनाजी है, हाम्रो टिमलाई के भन्नुहुन्छ, बिरु लिम्बूको मिडियालाई, बिरु लिम्बूलाई, हिट टिभी नेपाललाई के भन्न चाहनुहुन्छ?
के भन्नु, धन्यवाद दिन्छु होइन, आइदिनु भयो होइन, मलाई सहयोग गर्नुभयो होइन। अब मलाई ऋण साहुको तनाव थियो होइन, अब यो मिडिया नलाउन्जेलसम्म मलाई घरमा आउने कन्डिसन थिएन उसको होइन, जहिले तहिले भागेको भागेकै गर्ने गरेको कारणले गर्दा मैले तपाईँलाई बोलाएँ होइन। बोलाएर अब मैले मिडिया लाएँ, तपाईँले मान्छे खोजिदिनु बाध्य भएँ, तपाईँले मान्छे खोजेर घरमा ल्याइदिनु भयो भनौँ न, आएपछि होइन, मिडिया लाएपछि होइन, हेरेर आएको हो नि त होइन,
हो त, हो त, हाम्रो भिडियो उहाँले प्रशस्त हेर्नुभयो। चोरी चोरी अरूको मोबाइलबाट बिरु लिम्बूले के लायो, कसले लायो, के लायो त्यो त हेर्नुहुन्छ नि त उहाँले, होइन?
हेरेको हो, हेरेर आएको हो होइन।
भिडियो हेर्नुभयो नि त, आउनुभयो नि त।
अब म के भन्छु भने होइन, मेरो नानीहरूलाई होइन यसरी भाग्नु भएन, मलाई यसरी मानसिक टर्चर दिनु भएन, साउको ऋण तिर्नु पर्यो होइन, नानीहरूलाई खाने पढ्ने दिनु पर्यो होइन। भोलि अब आजसम्म त मेरो भविष्य बिग्रियो बिग्रियो, मलाई त्यो टेन्सन छैन, तर मेरो नानीहरूको भविष्य नबिग्रोस् होइन, म चाहिँ त्यति नै भन्छु दाइ। Thank you, त्यति नै भन्छु तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
दर्शकबिन हामी सँगै रहनुहोला। यो कागजमा चाहिँ श्रीमान विवेक नौभाग र श्रीमती मुना शिवा नौभागको झगडामा सामूहिक गाउँले छलफल गर्दा र समाज र जर्नलिस्टहरू र बिरु लिम्बूको चाहिँ रोहबर के अरे बसैमा समन्वयमा बस्दा र विनोद थापाको चाहिँ रोहबरमा बस्दा र साक्षीहरू चाहिँ यशोदा चाहार चाहिँ त्यस्तै सुषमा राई र इन्द्रकुमारी राई अर्को चाहिँ साँचीमा रहेर छलफल गर्दा गाउँलेहरू छलफल गर्दाखेरि उहाँहरू श्रीमान श्रीमतीहरू चाहिँ छोराछोरी र श्रीमान श्रीमतीले घरमा भएको जे जति जायजेथा छ होइन सबै मिलाएर भागबन्डा पाउने भनी यो सामूहिक छलफल गरिएको छ भनेर छ। अनि अदालतको नियमअनुसार हामी चाहिँ चल्ने भन्ने खालको पनि छ होइन। यहाँ भएको उहाँहरूको जायजेथा के छ त्यो पनि भागबन्डा लाग्दैछ। अब उहाँहरू मिल्दै हुनुहुन्छ। मुनाले एक अंश पाउँछ भने उहाँबाट जन्मिएकी एउटा छोरी चाहिँ बिरामी हुनुहुन्छ, अपाङ्गता हुनुहुन्छ, उहाँको स्याहार सुसार श्रीमानले गर्छन् भने उहाँको छोरा हुनुहुन्छ, दुवैजनाबाट जन्मिएको छोरा र छोरी, छोरालाई पनि उहाँले अधिकार दिनुहुन्छ।
खै नानीलाई बोलाउ ल, नानी र त्यो।
र कार्यक्रमको अन्तिममा छौँ, चाहिँ हामीले मिलाउन सफल भएका छौँ। यो जोडीलाई लाखौँले हेर्नुभयो, विभिन्न खालको कमेन्टहरू पनि गर्नुभयो। यहाँहरू सबैलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। राम्रो तथा नराम्रो कमेन्ट गर्नेहरू हाम्रो लाखौँ दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हिट टिभी नेपाल अनलाइन टेलिभिजनको हाम्रो मिडियाको बिरु लिम्बूको मिडियामा आएर चाहिँ आफ्नो मनका तिता मिठा चाहिँ कथा कहानी कुराकानीहरू चाहिँ राख्ने मुना र विवेकलाई विशेष धन्यवाद हामी दिन चाहन्छौँ। लिएर आउनु नि, लिएर आउनु, लिएरै आउन त नानी।
कति
र अब कार्यक्रमको अन्तिममा छौँ। मुना कार्यक्रमको अन्तिममा चाहिँ नानी छोरी पनि च्यापेर आएकी छै। छोरी कति वर्षको भयो भन्दै हुन्थ्यो अस्ति?
3 वर्षको भयो।
3 वर्षको भयो है।
हजुर,
छोरीलाई उहाँ चाहिँ अपाङ्गता हुनुहुँदो रहेछ, स्याहार सुसार पनि तपाईँहरूले नै गर्नु हुँदाखेरि अब तपाईँहरूको यो अपाङ्गता संस्था छ एउटा, भोलि नै गएर तपाईँहरूले के गर्नु भने त्यहाँनिर म पनि कुरा गरिदिउँला, इलाममा यहाँ म्याडमहरू हुनुहुन्छ, त्यो संस्थामा चाहिँ तपाईँहरूले स्याहार सुसार गर्नु पर्दाखेरिको मासिक रूपमा उहाँहरूले कति 4000 कति पाउनुहुन्छ
मैले नै गर्दैछु।
दाइ तपाईँले पनि एकदम सक्दो सहयोग गरिदिनु है।
है? वडाबाट जानुपर्छ ल, वडाको सिफारिस, अनि वडाको सिफारिसदेखि पालिका इलाम नगरपालिकाको चाहिँ त्यहाँ एउटा अपाङ्गता बालबालिका, महिला बालबालिका तथा अपाङ्गता चाहिँ केस हेर्ने एउटा उहाँहरूको स्थानीय सरकारको एउटा चाहिँ उयो नै छ होइन, टिमै छ, छुट्टै टिम छ। त्यो टिमले चाहिँ उहाँलाई नानीलाई चाहिँ रातो कार्ड दिनुहुन्छ होला पक्कै पनि होइन?
दिनु हुँदैन, मैले धेरैचोटि ट्राई गरेको, यसलाई दृष्टिविहीन घोषित गरेको छैन।
के भन्नुभयो उहाँहरूले, के भन्नुभयो? अनि अर्को, अनि स्याहार सुसार गर्नुपर्छ त
अब 6 वर्षसम्म यसको बनोट, यसको आँखाको बनोट आउँछ, हैदराबाददेखि मलाई त्यसो भनेर पठाएको छ होइन।
होइन? यहाँ स्थानीय सरकारहरूलाई देखाउनु भएको छ कि छैन अपाङ्गता संस्थामा?
रिपोर्ट देखाएको, सबैलाई देखाइसकेको।
अपाङ्गता संस्थामा देखाउँदा के भन्नुभयो?
के भन्नुहुन्छ भने अब ठुलो ठाउँको रिपोर्टले यसरी जनाइराखेको छ, हामीले अपाङ्ग घोषित गर्नु हुँदैन भनिरहेको।
भन्नुभयो
केस लाग्छ भने मैले 2-3 चोटि गर्नु खोजिसकेँ।
नानीले आँखा हेर्नुहुन्छ कि हुन्न?
आँखा हेर्छ होइन,
अनि हिँड्न सक्नुहुन्न, केही गर्नुहुन्न, कसरी केस लाग्छ?
खोइ को नि त अब त्यसो भन्नुभयो। अब मदन दाईले पनि होइन,
होइन होइन, तपाईँ जानु होला, वडामा जानु होला, वडा अध्यक्षसँग कुरा गर्नु होला।
होइन हस्पिटलमा पनि गएको 2-3 चोटि गइसकेँ, तर मिल्दैन नै भनिसक्यो क्या।
पाउने सुविधाहरू त दिनुपर्छ नि त।
अपाङ्गता छ नि त, स्याहार सुसार त तपाईँले गर्नुपर्छ नि त। आँखै देख्ने मान्छेले पनि अहिले चाहिँ अरूले स्याहार्नु पर्दाखेरि होइन, हिँड्न नसक्ने, सापे बोल्छ अलिअलि, अथवा उसको आवाज निक्लिन्छ, हिँड्न सक्दैन, हात खुट्टा चल्दैन, ओछ्यानमै थलिया छ, दिसा पिसाब ओछ्यानमै छ, त्यो मान्छेले चाहिँ सरकारबाट पाउने अधिकार पाइरहेको छ नि त। यो नानीले पनि पाउँछ क्या, नानीले पाउँछ, त्यहाँ जानु होला है, बुझ्नुभयो नि।
नानीले पाउँछ।
हुन्छ, तर मैले धेरै ट्राई गरिसकेँ, हुँदैन
यहाँ अपाङ्गता जिल्ला इलाममा जानुभएको छ कि छैन? जिल्लाको अपाङ्गता संस्थामा के भन्नुभयो सरहरूले?
गइसकेको। गएको हुँदैन नै भन्नुभयो, रिपोर्ट हेरेर हुँदैन भन्नुभयो क्या।
नानीको अवस्था हेरेर चाहिँ के भन्नुभयो?
नानीको अवस्था हेरेर चाहिँ अब कस्तो हुन्छ अरे भने अब मैले अपाङ्ग कार्ड हामीले बनाइदिइसकेपछि भोलि गएर आँखा देख्ने भयो, हात खुट्टा चल्ने भयो भने उसको बाउले केस लायो भने केस लाग्छ भन्ने खालको कुरा गर्नुभयो क्या उहाँहरूले।
त्यति बेला क्यान्सल गर्दा भयो? लाग्दैन, लाग्दैन, केसेस केही लाग्दैन। अनि यो चाहिँ यो अवस्था चाहिँ राज्यले दिएको सुविधा छ होइन, राज्यले दिएको सुविधा छ
त्यस्तो नानी छ त कहाँबाट केस लाग्ने?
होइन, डक्टरहरूले चाहिँ त्यसो भन्नुभयो।
अपाङ्गता नानीलाई। डक्टरको कुरा सुन्ने होइन, कार्ड ल्याउनु, यो हिँड्ने भयो भने बोल्ने भयो भने उसको रातो कार्ड उसलाई फिर्ता दिँदा हुन्छ नेपाल सरकारलाई होइन।
अनि यो हिँड्ने भयो भने उसको रातो कार्ड च्यातिदिउँला न। हो त,
ओछ्यानमा दिसा पिसाब छ, गुमुत छ, पाउनु पऱ्यो नि त प्रमाण त अपाङ्गताको।
हेर त नि तिमी हिँड्ने, यो नानी हिँड्ने भए त तिमी
मलाई इलाम हस्पिटलमा चाहिँ त्यसो भन्नुभयो होइन, लग्दाखेरि होइन।
होइन, त्यस्तो भएन हुँदैन। यहाँ सुन, यहाँको अब वडा सबैजना।
ल कार्यक्रमको अन्त्यमा छौँ। नानी छोराछोरी मलाई पक्रिनै दिएन भनेको छ, ल यता देऊ, उसको छोरी हो, यता देऊ विवेकलाई, बोक्नुपर्छ थाप।
मदन दाइले कति गरिदिनु खोज्यो।
ल ताली मारिदिनु मिलो जोडी।
3 महिनाको लागि है, यो अलिक समयको लागि हो, व्यवहार नमिलाउन्जेलसम्मको लागि मिलेको हो।
यो कागज मुनालाई देऊ, तिमीले देऊ न, अहिले म एउटा हातले देऊ, एक हातले देऊ न।
यो राखिदिनु दिनु दाइ, म दिँदिनँ,
मुना यहाँ मुना
दिँदिनँ, म मान्दैन क्या मसँग।
ल आऊ, ल ल लगेर जाऊ नानी, भित्रै लगेर जाऊ। ए मसँग हात नमिलाउने,
ए म हक गर्छु नि दाइ, हात के गर्ने, हातमा किन यो बोक्नु दाइ एकछिन।
यता हो, यहाँ दुइटै आऊ, दुइटै आऊ।
ल दाइ,
मुना तपाईँलाई विशेष धन्यवाद छ, यो सृष्टि गरेर जानु होला, मनमुटाव भयो नरिसाउनु, मिलेर जानुभएको छ श्रीमान श्रीमती होइन।
तपाईँलाई पनि एकदमै। हजुर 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 हजुर।
यो तपाईँ बोक्नु एकछिन।